यो किंग मेकर भन्नुभयो, यो चाहिँ मलाई बोक्न गरुङ्गो हुने चाहिँ तकमा दिनुभयो। म क्षमा चाहन्छु, मलाई यहाँले किङ मेकरका रूपमा पनि नबुझिदिनुहोस्। म यति कुरा भन्न चाहन्छु कि म पार्टीभित्र सामान्यतया के चाहन्छु भनेदेखि पार्टीमा समस्याहरू पैदा भएदेखि समाधान हुन्, समस्या पैदा भएर समाधान गर्नका निम्ति अग्रसरता लिन मन लाग्छ। अन्तर्विरोध समाधान प्रकट भयो भनेदेखि त्यसको समाधानका निम्ति काम गर्न मन लाग्छ। पार्टीमा एकता, सहृदयता चाहिँ कायम गर्नका निम्ति काम गर्न मन लाग्छ। मेरो चाहिँ त्यो स्वभाव हो। र म यहाँहरूलाई के बताउन चाहन्छु भने अहिले चाहिँ यो पार्टी त्यस्तो कुनै सङ्कटमा पनि छैन। पार्टीको आन्तरिक जीवन कुनै सङ्कटमा पनि छैन। हामीले व्यवस्थापन गर्न नसकिने त कुनै समस्या पनि छैन। त्यस भएको हुनाले यहाँ अहिले कोही म त किङ मेकर हुने कुरै भएन, अर्को कुनै किङ मेकरको खोजी गर्नु नै पर्दैन। हामी सहज ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा छौँ। त्यस कारणले यो किङ मेकरका सन्दर्भमा मैले यति कुरा भने। र जुन यो चाहिँ ध्रुवको कुरा गर्नुभयो पार्टीभित्र, ध्रुवको कुरा गर्दा म साथीलाई भन्छु, तपाईँहरूको महासचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि सोध्नुहोस् है भन्छु, लास्टमा भन्नु पऱ्यो नि यो त। र म के भन्छु साथीहरूलाई भनेदेखि यो चाहिँ ध्रुवको कुरा गर्नुभयो नि, मैले चाहिँ पार्टीभित्र जसरी ध्रुवको कुरा भइरहेछ नि, तपाईँलाई लाग्छ यो ध्रुव चाहिँ 29 गतेसम्म रहन्छ? मेरो प्रश्न तपाईँहरूलाई, कहिलेकाहीँ त यताबाट पनि सोध्न पाइन्छ नि। तपाईँलाई लाग्छ यो ध्रुव 29 गतेसम्म रहला? हाम्रो काबुभन्दा बाहिर होला यो ध्रुव?
राजनीति हो, जे नि हुनसक्छ, पल्टनै चल्छ पार्टी।
बस बस ठिक हो नि। त्यस कारणले मलाई के लाग्छ भने सम्भवतः यो ध्रुव 29 गतेसम्म रहँदैन, त्योभन्दा अगाडि नै ध्रुव स्वरूप सकिन्छ।
त्यही ध्रुवले फालिदियो भने नि फेरि।
कुन ध्रुव? त्यसले गर्दा यो ध्रुव भन्ने रहँदैन। म अहिले पनि के देख्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ सम्पन्न हुन सक्ने सम्भावना देख्छु मैले। म तपाईँहरूलाई बताउँछु हामी कस्तो अभ्यासबाट गुज्रेका छौँ। 5औं राष्ट्रिय महाधिवेशन हामीले चाहिँ यो के भन्छ एकाडेमीमा गरेका थियौँ।
एकाडेमी।
एकाडेमीमा गऱ्यौँ, महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। उहाँले कुनै म प्रभाव दिन्छु भनेर प्रभाव दिन गरे पनि होइन, उहाँका विचार, उहाँका प्रस्तुति, उहाँको व्यवहार, त्यसको प्रभाव थियो। नोमिनेसन सकिएपछि, नोमिनेसन सकियो सक्यो, एक थरी साथीले नोमिनेसनै गरेन। उनीहरूलाई के लाग्यो भने चुनावमा गयो भने त हारिन्छ, हार्ने चुनाव किन लड्ने, नोमिनेसनै नगर्ने। बडो आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको थियो ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्टमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता। होइन, हामी त यहीँ सधैँ छ नि, फिर्ता हो।
मुकुन्द देउवा।
होइन, फिर्ता भइसकेपछि फेरि छलफल भयो, रस्साकसी भयो, पार्टी फुट्यो फुट्यो भन्दै थिए मान्छेहरू। पार्टी फुट्ने होइन, हामी सहमतिका साथ महाधिवेशन सम्पन्न गरेर भोलिपल्ट चाहिँ भव्य भनौँ न विजय उत्सव मनायौँ हामीले। त्यसपछिका एमालेका चाहिँ यात्राहरूको बारेमा त मैले धेरै कुरा केही भन्नु परेन। त्यस कारणले फुट्यो फुट्यो डिल डिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतिसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो नि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना
महाधिवेशन सिद्धिहाल्छ, त्यसो भए क्या गर्नु?
होइन। त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्, अमर्यादित आरोप प्रत्यारोप नहुन्, एकले अर्कालाई अमर्यादित नन पोलिटिकल आरोपहरू नलगाइयोस्, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरियोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। हामी त्यस ढङ्गले नै अगाडि बढ्छौँ। प्रतिस्पर्धा भएछ भने पनि प्रतिस्पर्धा हुन्छ, नतिजा आउँछ, नतिजा आएपछि नतिजा मान्ने, अगाडि बढ्ने। खेलमा सामेल भएपछि त चाहिँ परिणाम त मान्नु पऱ्यो नि, हारे पनि मान्नु पऱ्यो, जिते पनि मान्नु पऱ्यो। क्रिकेट रङ्गशालामा अहिले चाहिँ चलिरहेको छ नि,
हारेपछि भाग्ने प्रचलन छ नि एमालेमा, भीम रावल जस्तै।
थियो कतिपय त्यस्ता पनि त्यस्ता कतिपय सन्दर्भ पख्नुहोस्, कतिपय त्यस्ता पनि तपाईँहरूले भने जस्ता प्रसङ्गहरू पनि छन्।
होइन, दोस्रो भीम रावल बनाउने प्रचलन चाहिँ छ एमाले।
अब हारेपछि मानेर बसेका पनि छन्, हारेपछि नरहेका अनुभव पनि छन्। त सधैँ एउटा चाहिँ इतिहास यो सेलरोटी जस्तो घुम्दैन नि, त्यसरी चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। र अब यसपछि यो महासचिव म तपाईँलाई सुन्ने भाषामा, बुझ्ने भाषामा, उहाँले भने जस्तो बुझ्ने भाषामा भन्छु, म महासचिवको उम्मेदवार होइन। म एउटा चाहिँ शक्तिशाली पार्टी, नेपालको सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएर काम गरेको मान्छे हो। मैले त दसौँ महाधिवेशन नै छोडिसकेँ महासचिव, म कहाँ महासचिव हुन जान्छु अब? म महासचिव हुँदिनँ, महासचिवको उम्मेदवार होइन म।
चाहना चाहिँ
त्यही त म भने नि त, महासचिवको उम्मेदवार होइन पहिलो कुरा। अब दोस्रो वरिष्ठ उपाध्यक्ष हुन्छ कि भन्नुभयो तपाईँहरूले? अब विधानमै छैन वरिष्ठ व्यवस्था।
त्यो विधान त राष्ट्रिय महाधिवेशनको हलबाट फेरि पुनः ताजगी गर्न सकिन्छ नि त।
सकिन्छ त ताजगी हुन्छ भनेर अनुमान गरेर तिर हान्न त होइन नि।
11औं महाधिवेशनमा त तपाईँको कुनै उम्मेदवारी हुन्छ कि हुँदैन भन्ने खालको पनि।
अनि 11औं महाधिवेशनमा उम्मेदवारी त हुन्छ डेफिनेटली, तर अब कहाँ हुन्छ भन्ने कुरालाई मैले त्यति धेरै चाहिँ त्यो धेरै अध्यक्ष बाहेकमा ठिक भन्नु।
अध्यक्ष र महासचिव बाहेकमा
महासचिव पनि बाहेक भन्नु।
अनि अध्यक्ष बाहेकमा किन हुन्छ भने मैले अध्यक्षमा कमरेड केपी शर्मा ओलीलाई समर्थन गरिरहेको छु। महासचिवमा किन हुन्छ हुँदैन भन्दाखेरि महासचिव त मैले दसौँमै छोडिसकेको कुरा हो, त्यस बाहेकमा अरू उपयुक्त ठाउँमा काहीँ न काहीँ हुन्छ। ल
वरिष्ठ पद
उपाध्यक्षको पहिलो
उपाध्यक्षज्यू, मैले
सिर्जना भएन।
वरीयता हो तपाईँको?
एउटा फेरि सम्झाएँ कि एउटा जस्तै यहाँले सहमतिमै 29 गते सुन्न पाउनुहुन्छ भन्नुभयो, अहिलेकै टिमलाई मिलाएर जाने हो भने यो एजिटेड टिम छ नि जुन तपाईँहरूको 19 पदाधिकारी छ, 45 के अरे स्थायी समिति बैठक, स्थायी समिति छ, यही विषयमा सेरोफेरोमा सहमति हुने सम्भावना त छैन।
हजुर, यस्तो हुन्छ कुरा के हुन्छ भने हामीले चाहिँ यो तपाईँले सोध्ने मैले जवाब दिने, यस्तो यस्तो कमिटी बन्छ भने यहीँ टुङ्गो गरिदियो नि भनेदेखि त्यो महाधिवेशनको सार्वभौम अधिकारमाथि अतिक्रमण हुन्छ। महाधिवेशनको विषयमा त मैले बोल्नु मिलेन नि, महाधिवेशनले के गर्छ त्यही गर्नु, हामी के गर्छौँ, हाम्रो कोसिस के हुन्छ भन्ने कुरा हो। फाइनल्ली महाधिवेशनले जे चाहन्छ त्यही हुन्छ, तर हामीले महाधिवेशनमा कसरी प्रस्तुत हुन्छ, हाम्रा प्रयासहरू के हुन्छन्, महाधिवेशनको विश्वास जित्नका निम्ति हामीले कस्तो कोसिस गर्छौँ भन्ने विषय हो। त्यस विषयलाई हेर्दाखेरि म के देख्छु भनेदेखि म यहाँहरूलाई बताउन चाहन्छु, त्यसरी हेर्दाखेरि यो मैले अहिले पनि सहमतिको सम्भावनालाई यो चाहिँ यो रुट आउट गर्दिनँ, आउटराइट चाहिँ यो नो भनेर भन्दिनँ म। त्यसको सम्भावनालाई मैले अहिले पनि कम्प्लिटली इग्नोर गर्दिनँ, त्यो सम्भावना छ।
सधैँ रहने के चाहिँ फेरि पुनः दोहोरिने कुरा नै भयो तपाईँहरूको दुईजनाको चाहिँ अहिले छ अहिले।
अरू
तेरिने कुरा।
महासचिवमा चाहिँ शङ्कर पोखरेल नै निरन्तरता पाउनुहुन्छ कि अन्य हुनुहुन्छ?
अनि अहिले चाहिँ तपाईँलाई के भनौँ भनेदेखि मैले अहिले चाहिँ अहिलेसम्म शङ्कर पोखरेलले महासचिवमा तपाईँले मलाई सोध्नुभयो नि, शङ्करजीलाई सोध्नुभयो सोध्नुभएको छैन?
छैन, भेटेको छैन, भेटेपछि सोध्छु।
हो, बोलाएर सोध्नु होला। पहिला त के छ भने मैले भने नि तपाईँले अहिले चाहिँ कहाँ उठ्छु भनेर म भन्नै सकिरहेको छैन, यहाँ उठ्छु भनेर। म त कहीँ पनि उठ्न सक्छु भनेको छु नि मैले, यही भनिनँ नि, म अध्यक्ष होइन, महासचिव होइन, त्यसपछि काहीँ न काहीँ उठाउँला भनेको छु नि।
तर कुन ग्रुपमा हुनुहुन्छ थाहा भयो हामीलाई।
ए ल ल ल, त्यसले गर्दा एउटा त यो कुरा भयो।
अहिले ठ्याक्क आइहाल्यो नि त कुरा त।
अब त्यसबाहेक अहिले सामान्यतया तपाईँले के थाहा पाउनु पर्यो भने आजका मितिसम्म अध्यक्षमा दुईजना भनौँ न अब अध्यक्ष केपी शर्मा ओलीले निरन्तरता गर्न चाहनुभएको छ, ईश्वर पोखरेलले चाहिँ पनि प्रतिस्पर्धा गरेर म हुन्छु भन्नुभएको छ। त्यसबाहेक कुनै पनि पदमा कसैले पनि म यो पदको दावेदार हुँ भनेर त्यस्तो धेरै भनिहाल्नु चाहिँ एकाध साथीले भन्नुभएको छ। मैले चाहिँ एकाध साथीहरूको सुने मैले होइन, त्यो चाहिँ मिडियामा बोलेको सुने, तर फर्मली बैठकमा म यो पदको चाहिँ दावेदार हुँ भनेर भनिहाल्नु भएको छैन। त्यसले गर्दा को कहाँ उठ्ने इच्छा, उहाँ कसको इच्छा के छ भनेर बुझ्दै नबुझिकन अनि त्यसपछि चाहिँ तपाईँले महासचिवको कुरा सोध्नुभयो नि, त्यसमा मैले बोल्नु पर्ने राम्रो हुँदैन।